कोटि नमस्कार।
ए हाम्रो पनि कोटि नमस्कार।
राम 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 नारायण हरि सबलाई नमस्कार।
हरि हरि ए हाम्रो पनि सबलाई नमस्कार।
भगवान परमात्मा परमेश्वर लीला जति भने पनि साध्य छैन, भगवानको लीला बुझी साध्य छैन।
छैन प्रभु, छैन।
त्यसकारणले भगवानले के के गर्नुभयो, कसो कसो गर्नुभयो, भगवान परमात्माका कस्ताहरू लीलाहरू भए भन्ने कुरा महाभारतको एक टुक्रा। यहाँ महाभारत जान्ने धेरै मान्छेहरू हुनुहुन्छ, मैले जानेको छोटकरीमा नारायण हरि संक्षेप संक्षेपले।
हरि हरि। ए सोना सोना साना चेप साना चेप।
एक दिनको कुरो जब हस्तिनापुर टुक्रा, हस्तिनापुरको टुक्रा युधिष्ठिर महाराजलाई दिएको राज्य के हो हजुरलाई थाहा छ? इन्द्रप्रस्थ।
हो।
हस्तिनापुरलाई टुक्रा बनाएर तपाईँको जब दाजुभाइका सन्तानलाई अब अंश भाग लाउनु पर्यो भने जस्तै गरेर अंश लगाएर हस्तिनापुरलाई इन्द्रप्रस्थ बनाएर जब युधिष्ठिर महाराजलाई त्यहाँ राज्य सुम्पेर गर राज्य भनेर जब त्यहाँ दिनुभयो, गएपछि सारा देशवासीहरू जम्मा भए। धर्मात्मा युधिष्ठिर महाराज भन्दा धर्मधारी कोही छैन। त्यस कारणले सबै साथीभाइ अथवा राजा मन्त्रीहरू जम्मा भएर नारायण हरि गरे कमसाला।
भए भए। हरि हरि। ए सबैजना गरे संसार।
जब सल्लाह गरिसकेपछि अनि राष्ट्रिय यज्ञ गर्न पर्यो।
पर्यो।
अब हाम्रो जति यज्ञहरू गरे, होम होमादि गरे, त्यति चाहिँ नि इन्द्र महाराज खुसी भएर वर्षा गर्दा हुन्छ।
हो।
वर्षा गराएपछि के हुन्छ, अन्नहरू उब्जनी हुन्छ, गाईबस्तुहरू पनि खान पाउँछन्, घाँसहरू उब्जिन्छ, रुख बिरुवाहरू बढ्छन्।
हो।
त्यस कारणले सबै कुरा राम्रो हुन्छ भनेर सारा सल्लाह गरिसकेपछि नकुल र सहदेवलाई भगवान कृष्णलाई लिन भनेर नारायण हरि गए द्वारिका।
ल। हरि हरि। ए दुवैजना गए द्वारिका।
जब द्वारकामा गएर भगवान परमात्मा परमेश्वर द्वारकामा बस्नुहुन्थ्यो, गएर जब नकुल सहदेवले बिन्ती चढाए, प्रभु हजुरलाई हाम्रा दाजु युधिष्ठिर महाराजले लिन पठाउनु भएको छ, राजसूय यज्ञ गर्नु पर्यो रे।
हो। ल।
जति यज्ञ गर्यो त्यति उन्नति बढ्दै जान्छ। त्यस कारणले हे प्रभु हजुर सवारी हुनु पर्यो।
कहाँ? इन्द्रप्रस्थमा, हस्तिनापुरको ठिक्क राज्य इन्द्रप्रस्थ। त्यस कारणले जान पर्यो भनेर भगवान श्रीकृष्णलाई नारायण हरि बिन्ती चढाए।
अँ हरि हरि ए त्यतिखेर बिनती
जब बिन्ती चढाई भगवान परमात्मा मोसो मोसो हाँस्नुभयो, आफ्ना सारथीहरूलाई ल्याउनु भयो। सारथीहरू ल्याउनु भएर ल हिँड त भनेर नकुल सहदेवका साथ हिँड्नुभयो।
अँ
नकुल सहदेवका साथ हिँड्नुभयो। भगवान परमात्मा जब जानुभयो इन्द्रप्रस्थमा, जब त्यहाँ भयभरका राजा रजौटाहरू मन्त्रीहरू आए, हेराम हेराम जब सबैजना बसिराखेको थिए, भगवान परमात्मा पनि जानु भएर बस्नुभयो राजसभामा।
अँ अँ अँ
बसिसकेपछि जब युधिष्ठिर महाराजले भगवान परमात्माको नारायण हरि गरे स्वागत।
अँ हरि हरि ए त्यतिखेर गरे स्वागत।
नारायण जब स्वागत गरिसकेपछि अनि भन्नलाई, हे महाराज, अब हाम्रो राज्य पनि भयो।
हजुर भयो भयो
अब मेरा भाइ काकाको ठुलो बुवाको छोरा उता युधिष्ठिर पनि बसिराखेका छन्, सबैजना यहाँ बसिराखेका छन्, भारदार हो।
छन्
राजसूय यज्ञ गर्न मन पर्यो, के के चाहिन्छ, के गर्न पर्यो हे प्रभु भनेर बिन्ती चढाएपछि अनि जब भगवान कृष्णले भन्नुभयो, हे युधिष्ठिर महाराज, कुरो त तपाईँले भलै भन्नुभयो, राम्रो भन्नुभयो, तर राजसूय यज्ञ गर्न के गर्न पर्छ भने भयभरका राजा लडौटाहरूलाई जित्न पर्छ, नत्र यज्ञ नै हुँदैन नि।
अँ के भन्नुभयो प्रभु? हजुर अँ अँ कहाँ हुनु?
किनभने सबैलाई बसमा पार्न पर्यो। सबैलाई बसमा पारिसकेपछि ती राजाहरूले कर तिर्छन्। त्यो कर नभइकन राजसूय यज्ञ हुँदैन।
हो हुँदैन प्रभु।
त्यहाँको सबैभन्दा बलवान एउटा छ राजा, को छ त प्रभु भन्दा जरासिन्धु छ।
छ हो अँ हरि हरि
त्यसलाई हराउनलाई नारायण हरि साह्रै अप्ठ्यारो।
हेर हेर साह्रै अप्ठ्यारो।
किनभने जरासिन्धु राजा एकदम बलवान छ, जो पाए उसले त्यसलाई हराउन सक्दैन।
छ हो
किनभने जरासिन्धुको एउटा विशेषता के छ भने जो जरासिन्धुसँग कुस्ती खेल्न गयो, मल्ल युद्ध गर्न गयो, त्यसको बल आदि उसमा स्वात्तै सर्यो।
के छ? अँ ओहो
जो मान्छे जरासिन्धुसँग लडाइँ गर्न गएपछि जो त्यसको आदि बल उसमा सर्यो भनेपछि बराबर बल भएको उसमा सर्यो, उसको बल त त्यसै बढी भयो, अनि त्यसलाई कसले जित्न सक्छ र भनेर भगवान नारायणले नारायण हरि यिनै वचन
अँ हामी पनि जाने प्रभु। अँ बढी भइगयो नि। अँ हरि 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 ए सम्झनालाई नै बजान।
चतुर्बाबु नारायणले भनेपछि उत्तर र दक्षिण दिशामा सारा भाइहरू गए, भरदारहरू गइसकेपछि अनि त्यसपछि जब जरासिन्धु म बिर्सेँ मैले त्यो देशको नाम, मैले अहिले बिर्सेँ, पछि भनौँला।
गए गए प्रभु। हुन्छ हुन्छ सम्झेर भने हुन्छ।
त्यस कारणले जरासिन्धुको राजाको तर ठुलो एकदम चाहिँ कडा छ, त्यस कारणले त्यसलाई जित्न सक्दैन भनेपछि अब के उपाय गर्ने त हे भगवान भनेर फेरि युधिष्ठिर महाराजले बिन्ती चढ मगध देश।
अँ ल
त्यस कारणले अनि तिनजना गए त्यहाँ।
मगर सम्झिनु।
भगवान तिनजना कसरी गए भने भगवान परमात्मा कृष्ण, भीमसेन र अर्जुन तिनजना मिलेर मगध देशमा कस्तो किसिमले भने ब्राह्मणको रूप धारेर, ब्राह्मणको एकदम प्यारो थिए उनी।
हजुर हजुर हजुर। हो, यस्तै प्यारो,
जरासन्ध राजा चाहिँ ब्राह्मणलाई पूजा गर्ने, सत्कार गर्ने, ब्राह्मण बाहुनहरूलाई चाहिँ एकदम भक्त थिए। त्यस कारणले ब्राह्मणको भेष धरेर ती तिनजना मगध देशमा नारायण हरि भयो सवारी।
हरि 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 ए तिनैजना भयो।
जब तिनजना गएपछि अब बिहानको समयमा ब्राह्मणहरूलाई चाहिँ केही नछुट्याइकन जरासिन्धु राजा नखाने।
हो,
जरासिन्धु कसरी जन्म्यो भने त्यति राम्रो पुरा त मलाई थाहा छैन है, यहाँ मभन्दा धेरै जान्ने सुन्ने मान्छे हुनुहुन्छ।
भन्नु अलिअलि। हो,
जरासिन्धुको बाउले चाहिँ सन्तान भएन भनेर फल मागेर लिएर आएछ। फल मागेर लिएर आएपछि उसका दुईटा श्रीमती थिए, दुईटा श्रीमतीलाई एउटा फल नारायण हरि बाणी दिएछन्।
लौ हरि हरि। ए दुवैजना बाढी दिए।
अनि एउटा फल दुईजनालाई बाँडेपछि के भयो? अनि दुईटाले खाए, आधा आधा भयो।
आधा आधा भयो।
अनि तिनको मास पनि।